यो के हाल्यो यहाँ?
म माटै छ त अन्त पछि गर्नुपर्ने रहेछ यहाँ। ओइ, धान रोप्नु पर्ने रहेछ यहाँ।
लु, यहाँ हेर्नुहोस्, हातले कोट्याएर देखाउँदैछु, यहाँ छ।
खै, ड्रेन त ऊ हेर।
हेर।
ढुङ्गा छ।
यो ढुङ्गा माथिबाट कुद्छ।
पानी यहाँबाट कुद्छ नि त।
यो चाहिँ अलिकति यत्तिकोमा हालिदिएको भए पनि कुद्छ त। अन्त यो चाहिँ कसरी कुद्छ यो?
सम्पूर्णलाई धेरै धेरै नमस्कार र यो वाङ्गेल भ्लगमा हजुरहरूलाई धेरै, सबैजनालाई धेरै स्वागत छ। र हजुरहरूले यो भिडियो हाम्रो सानोबाट एउटा हाम्रो अनसिभिलाइज गाउँ हाम्रो, अन्त त्यसको भिडियो चाहिँ आज हामी तपाईँहरू मार्फत राखिरहेको छु, जुन चाहिँ हामीले अब पाइरहेको छुइनँ, जुन चाहिँ गाउँमा हामीले पाउनुपर्ने हो, होइन? असुविस्ता सुविस्ता भन्ने खालको हुन्छ। हाम्रोमा चाहिँ हाम्रो गाउँमा हेर्नु भनेदेखिलाई चाहिँ धेरै असुविस्ताहरू छ र तपाईँहरू हेर्नु सक्नुहुन्छ, यहाँ आएको छ हाम्रो यो देख्नुहुँदैछ, यो ब्ल्याक टेप छ। यो ब्ल्याक टेप आएको मुताबिक त हाम्रो यहाँनिर बजेटको अनुसार नाली पनि आएको थियो होला है। र नालीको हालत यस्तो छ, तपाईँहरू हेर्नु, यो PG
PMJY।
त्यसको बजेटमा चाहिँ आएको हो। र यो तपाईँको यो बजेटको, जब यो बजेट हाम्रो गाउँमा आएको थियो, त्यति बेला चाहिँ हाम्रो यहाँनिर लिडर चाहिँ हुनुहुन्थ्यो अनित थापाज्यू। र अनित थापाज्यूले नै यो PGMSY को यो सब सारा सम्पूर्ण कन्ट्र्याक्टरदेखि लिएर सबै सबै उहाँले नै ह्यान्डल गर्नुभएको। र उहाँले ह्यान्डल गर्दाखेरि चाहिँ हाम्रो ब्ल्याक टेप खाइले आइपुग्यो। ब्ल्याक टेप त आइपुग्यो, नाला छैन।
नाली छैन।
नालाको पानी यहाँनिर गएर यो ब्ल्याक टेप गरेको र नगरेको यसको अवस्था धेरै राम्रो छ है। हेर्न चाहिँ हेर्नु सक्नुहुन्छ, यसको अवस्था धेरै राम्रो छ भन्दै भन्नुहुँदैछ होला, रोडको अवस्था धेरै राम्रो छ, किन भिडियो बनाएको होला भन्नुहुँदैछ होला है। आगे आगे हेर्दै जानु, पिक्चर अभी बाँकी हो।
नाली चाहिँ है यस्तो दामी।
आउँदैन रोडमा पानी।
पानी आउँदैन रोडमा है।
हरेक गाउँको रोड आएकोमा नाली देख्छु, हाम्रोमा चाहिँ आएन रहेछ क्या।
नाली हेर्नु न, आमामा, यो नाली त हामी आफै खन्नुपर्छ होला अब। अब भएन, नाली बेसी भएर चाहिँ यसरी रोडमा जामिन्छ पानी हो। आमामामा, नाली हेर्नु त लु। यसको त हाम्रो नाली, अर्ग्यानिक नाली। आमा, पानी। उहाँ लु, ब्ल्याक टेपहरू। आमामा, यस्तो छ त ब्ल्याक टेप, कस्तो दामी। न लु, आमामा, दुलो दुलो होइन नि हौ, कहाँ हो यो?
मेरो गाउँको नाम चाहिँ भन्नु बिर्सेछु है, मेरो गाउँको नाम चाहिँ खुन्द्रुके बस्ती हो।
यहाँ हेर्नु लु।
खुन्द्रुके बस्तीको चाहिँ रोड हो, हेर्नुहोस् है।
आमामा।
बर्खामा चाहिँ यस्तो हुन्छ हाम्रो रोड है। अब अझै हेर्दै जानुहोस्।
पिक्चर अभी बाँकी है। यो कस्तो दामी, आमामा, यहाँ त खेती गर्ला जस्तो छ त हौ। धान रोप्ला, धान रोप्नु पर्ने यहाँ।
रोप्नुपर्छ यो।
यही हो। आमामा, ब्ल्याक टेप।
नाली भएर ब्ल्याक टेप जस्तो त्यस्तै भएछ। नौकेको त एउटा।
के हो यो? आमामा, थेट।
साथीहरू, नाली चाहिँ हुनुपर्ने, this side बग्दैछ, This side.
यतापट्टि। आमामा।
अन्त यस्तै हुन्छ उहाँहरू त, कस्तो हुन्छ? देखाइदिइहाल नाली बेगरको रोड।
नाली बेगरको रोड। त्यही त है। भोट माग्नु चाहिँ यही रोड आउँछ है फेरि।
भोट माग्नु चाहिँ यही रोड आउँछ, खुल्छ भए पनि हो। छैन नि अन्त।
आमामा, ड्रेन हेर्नु यहाँ।
ऊ माथिको हेऱ्यो, ऊ माथिको चाहिँ पानी चाहिँ यो खोलामा पस्नु पर्ने हो, तर डल्लै यो रोड ओह्रालो बगेर चाहिँ तपाईँको त्यहाँ तल जान्छ।
कस्तो दामी भएको छ तल है। यो खोलामा पस्नु पर्ने। आम्बो, PMJY खुन्द्रुके। हामीलाई नाली नदिनुहोस् हौ। आमामा। यहाँ के हो यो?
ब्ल्याक टेप चड्केको नाली भएर।
ए, यो त यस्तो उकिँदो पो रहेछ त।
यहाँ न बाबु, यो के भयो यहाँ?
आम्बो, हेर।
यो के हाल्यो यहाँ?
म माटै छ त अन्त पछि मुनि त।
म्युनिसिपालिटीदेखि लिएर सब पक्रिन्छ साँच्ची भन्यो।
इन्जिनियरको हिसाबले हुन्छ है।
इन्जिनियरदेखि हिसाबले नै होइन, म्युनिसिपालिटीदेखि लिएर खास देखाउनु पर्ने चाहिँ तपाईँहरूलाई ब्ल्याक टेप त्यहाँ देखा स्टार्टिङ।
सब फेल। आमा हौ, ब्ल्याक टेप त भगवान्।
यहाँदेखिको चाहिँ हेर्नुहोस्।
यहाँ पनि सेम त्यही हो। खेती गर्नुपर्ने रहेछ यहाँ। ओइ, धान रोप्नु पर्ने रहेछ यहाँ। यो चाहिँ के हो फेरि?
यो जुन चाहिँ तपाईँले खनेको देखिराख्नु भएको छ, यो मान्छेको बारी चाहिँ यो पर्दो रहेछ रोडको चाहिँ। यो मान्छेले एनओसी दिएर चाहिँ यो रोडमा यो रोड छिरेको हो। र बादमा जब ब्ल्याक टेप भइसकेर चाहिँ यो मान्छेले चाहिँ यस्तो डरलाग्दो ओभर एडभान्टेज उठायो कि रोडमा डल्लै हेर्नुहोस् तपाईँको। यो चाहिँ कसले हेर्नु पर्दा भन्दाखेरि चाहिँ डाइरेक्ट फल्ट चाहिँ म देख्छु जसको यो PMGSY भन्ने छैन तैँले है, यो मान्छे, यो यिनीहरूले चाहिँ यो हेर्नुपर्ने हो, किनकि तिनीहरू गइसकेर यिनीहरूले त्यो काम गरेको हो र यो मान्छेले गर्दाखेरि चाहिँ यो रोड चाहिँ यस्तो भइरहेको छ। यहाँनिर फोर व्हिलर या टु व्हिलर, फोर व्हिलरको कुरा गरौँ भने यहाँनिर पछाडिको चक्का, अगाडिको चक्का सब बब्लिङ हुन्छ। टु व्हिलरको त कुरै नगरौँ साथी।
अब यी टु व्हिलर छोडिदेऊ।
अन्त किनकि भन्दाखेरि चाहिँ यसमा चाहिँ सोच्नुपर्ने चाहिँ सरकारले हो, किनकि यो सरकारलाई दिएको जमिन हो नि त। यहाँ कसैको बाउको केही लाग्दैन नि त, लाग्छ? आफूले एकपल्ट दिएपछिदेखि त कसैको बाउको केही लाग्दैन नि। यसरी माटो फ्याँकेर ब्ल्याक टेप कहाँ हो, कहाँ यहाँ कहाँ खोज्नु यहाँ ब्ल्याक टेप? खोइ, कहाँ छ है?
खोइ।
खोइ। लु, यहाँ हेर्नुहोस्, यहाँ हातले कोट्याएर देखाउँदैछु, यहाँ छ। अन्त यहाँ डोजर चलाएर माटो खनेर ब्ल्याक टेप जति त सबै यहाँ पो छ त।
यतातिर होला।
यता छ यो रोडको गिटीहरू। अन्त यो कसको कमजोरी भन्नु अब, कसको कमजोरी भन्नु?
के भन्नु है?
यहाँ हामी गाउँ मान्छेले उयो गरेर के भन्छ यो, यसरी भिडियो भन्नु, हँ?
हालिरहनु है।
अन्त यसमा यो उयो गर्नु, यही बाटो रिपेयरिङ आउँदाखेरि यही बाटो दुईवटा गाडी आएर तपाईँहरूको सबै टेप सेप लाएर नापेर गएको। अन्त यहाँ बिचको चाहिँ देखेन रहेछ यिनीहरूले। र त्यो नाप्ने र चेकिङमा चाहिँ हाम्रो गाउँ खुन्द्रुके बस्ती को चाहिँ आएको थियो र त्यो आउनेहरूलाई चाहिँ सरकारले चाहिँ कडीभन्दा कडी चाहिँ एकदम डरलाग्दो चाहिँ ध्यान दिएको चाहिँ हुनुपर्छ।
यो चाहिँ देखेन रहेछ।
यस्तो खालको अवस्था छ। अब हाम्रो बजेटहरू कति आएको थियो, के आएको थियो, त्यो त हामी अब लाटा सिधा मान्छेलाई के थाहा।
भिडियोबाट आएको होला।
नाली त हुनैपर्ने, जसरी भए पनि लाटाले पनि बुझ्छ रोडको एउटा नाली आउँछ भनेर हो, त्यो पक्लाले पनि बुझ्ने कुरा बात हो। तर यहाँ नाली पनि छैन, के पनि छैन। अझै ऊ ब्ल्याक टेप छपाइदिएकोमा अझै माथिबाट त ऊ रातो माटो पो छपाइरहेको छ।
उता कस्तो दामी है।
यो कस्तो दामी चाहिँ यो चाहिँ तपाईँहरूको पुल भत्किएको थियो। यो पुल भत्किएर चाहिँ बजेट आयो।
बजेट आयो।
बजेट त डल्लै पुलको आएको नि त है, डल्लै पुलको आएको हो। यहाँनिर सोलिङ लगाएर यहाँसँग सिमेन्ट लगाएको हुनुपर्छ, यहाँनिर पनि सोलिङ लगाएर यहाँसँग सिमेन्ट लगाएको हुनुपर्छ। यो अन्त खालि यो हो नि त, यो पुलको बजेट त यो हो नि त, यो हो पुलको बजेट। यहाँसँग सोलिङ दिएर यहाँनिर सिमेन्ट टेकाउनु पर्यो, अन्त खालि कम्प्लिट हुन्छ। यो खालको काम त मन परेन हो। अन्त यो खालको काम भइरहेको छ हाम्रो खुन्द्रुके बस्तीमा चाहिँ। यो चाहिँ एकदम कस्तो खालको भन्दाखेरि चाहिँ धेरै खोज जग्गा हो, खोप्चोमा भएको हो। यहाँको बजेटलाई चाहिँ खै कसो गरेर लिन्छ त्यो त थाहा भएन मलाई, तर यस्तो खालको बजेट चाहिँ आएको छ PMGSY को रोडको उयसमा।
दामी दामी है।
लु हेर्नुहोस्, ज्यादा भएर यो हाम्रो नाली ज्यादा भएर ज्यादा होइन, 3 इयर्सको ग्यारेन्टी दिन्छु।
नाली, यी नाली बेसी भएर चाहिँ यसरी।
यस्तै बर्खा झरीमा यहाँबाट खनेर यो पाटा जुन चाहिँ देख्नु हुँदैछ, यो ब्ल्याक टेपको पाटा केक जस्तो फुत्रुकै निक्लिन्छ, ह्याप्पी बर्थडे टु you भन्दै। यहाँ हेर, यो पानीले खनिएको यहाँ खोइ नाली, यहाँ ड्रेन हुनु पम्प हुनु पर्यो।
अम्बो, यो के हो? छैन, लम्ब पनि छैन।
अन्त यहाँ खनिदिएको देखा त यहाँ। अनि यो केक जस्तो नकाटेर चाहिँ कहाँबाट काटिन्छ? यसको बजेट कहाँ गयो? नालीको बजेट दिएको
कुन दिन झर्छ यो पनि है? कुन दिन झर्छ यो पनि?
टालेको आमामा टालेर यस्तो छ, यो रिपेयरिङ आएर यो टालेको
हिजो अस्ति रिपेयरिङ गरेको।
रिपेयरिङ,
आमा हौ, डरलाग्दो आएछ त रिपेयरिङ त अन्त।
यो पनि रिपेयरिङै गर्नुभएको होला, रिपेयरिङै भन्नु है।
यस्तो त
परबाट हल्का दिलाकी जस्तो सुकै भए पनि हुँदै आयो है। अब चाहिँ हल्का सिरियस हौँ, किनकि हाम्रो गाउँको स्थिति चाहिँ यो खालको छ। हेर्नु, पानी यहाँबाट बग्छ साथीभाइहरू है। यो बाटो हरेक स्टुडेन्ट हिँड्छ, बिहान 7 बजीदेखिको तपाईँको स्टुडेन्ट हिँड्छ, पेसेन्जर हिँड्छ है। अन्त यो बाटोको हालत यस्तो खालको छ।
टोड्कै टोड्का हेर लु।
टोड्का, अब त्यो टोड्का त के भन्नु साथीभाइहरू, यो टोड्का हेर्नु, यो टोड्का चाहिँ कसरी भयो होला भन्नुहुन्छ होला।
होइन,
फेरि यहाँ सोसियल गर्दैन रहेछ, भिडियो खालि बनाउनुहुन्छ भन्नुहुन्छ होला। आउनुहोस्, त्यो पनि म देखाइदिन्छु। मलाई भाइरल हुनु कुनै सोख छैन नि, कारण चाहिँ
यो हुनको मेन कारण चाहिँ के हो भन्दाखेरि
यहाँ छ टर्की। अब ड्रेनको साइज हेर्नुहोस् है, ऊ तलदेखिको देखा ड्रेनको साइज, त्यो साइज देखा, यहाँ देखा, यहाँ देखा,
ड्रेन
देखा त,
अनि यस्तो पनि हुन्छ ड्रेन
देखा। लु अहिलेको जति पनि यो हिल्स यो छ, नयाँ सरकारहरूले ध्यान पुऱ्याउनु एकदम हो। र त्यहाँ तल देखेर यो हाम्रो बाटो जुन चाहिँ खुन्द्रुके छिर्ने बाटो बिग्रेको कारण यहाँ हेर्नुहोस् नाली बनाएको, यो ढुङ्गा छिनो हम्बरले हिर्काएर यतिसँग काटेर चाहिँ नाली बनाउनु पर्ने हो। पानी आउँछ यहाँबाट ठोकेर कुद्छ रोडमा।
रोडबाट यताबाट
यो खालको ड्रेन चाहिँ कसरी पास भयो र यो बिल चाहिँ कसरी पास भयो हेर, यो ढुङ्गा माथिबाट कुद्छ।
खै ड्रेन त ऊ हेर, ढुङ्गा छ, पानी यहाँबाट कुद्छ नि त।
अब यो चाहिँ अलिकति यत्तिकोमा हालिदिएको भए पनि कुद्छ त, अनि यो चाहिँ कसरी कुद्छ? यो
अब बाटोमा कुद्छ,
मिस्त्री, लेबर, कन्ट्र्याक्टर ध्यान दिनु पर्यो सरकारले। यस्तो के हो यो?
दिएको नि पैसा है, बजेट त आएको नि।
अन्त लागि चाहिँ के के गरेन होला सरकारले, सोच। अन्त देखा यहाँ, अन्त यो बजेट गरेको चाहिँ यो कन्ट्र्याक्ट छ, मजाकोले लिएको कन्ट्र्याक्ट पनि, लेबरहरू पनि छ कन्ट्र्याक्टै, मिस्त्री पनि छ कन्ट्र्याक्ट नै।
ऊ यो माजुवा हो।
अन्त कसरी चाहिँ यो देखा त, यो नाली यसरी उठेको हुन्छ, यहाँ चाहिँ यी सुतेको अरे, यो चाहिँ उठेको अरे।
त्यहाँ चाहिँ उठेको,
अन्त यो नालीबाट पानी बग्छ, कुन बोकाले गरेको हो? होइन हौ, त्यो यो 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 खालके नि यो यस्तो यस्तो खालके काम गर्नेहरूलाई चाहिँ किन काम गर्नु दिनु त?
यहाँबाट फेरि नाली छैन।
जब काम गर्नै जान्दैन भने चाहिँ किन, कुन के सोचेर चाहिँ यो कन्ट्र्याक्टरले चाहिँ काम दिएको त्यो चाहिँ थाहा छैन होइन। काम भनेपछि राम्रो हुनु पऱ्यो। अब ड्रेन यहाँ
उता छैन अरे नि त ड्रेन।
छैन, यहाँ देखा, अब ड्रेन यहाँसँग छ फेरि हो, यहाँबाट उता छैन।
यहाँदेखि उता
यहाँबाट चाहिँ के रोडै छैन तपाईँहरूको? यहाँ त देखिरहनु भएको छ तपाईँहरू पनि देखिरहनु भएको छ। अब यहाँसँग रोड छ, यहाँसँग नाली छ, यही रोडको यहाँपछि नाली छैन।
के हो यो चाहिँ है?
अब सोध्यो भने फेरि के भन्छ, लेखाएको छैन भाइ तिमीहरूले? ए हाम्रो त यताको लेखाएर पनि बजेट पसेको भन्छ, हाम्रो बजेट पसेको छैन अरे।
हेत्तेरी।
बजेट नपसेको चाहिँ नलेखाएको चाहिँ यस्तो हुँदो रहेछ नि। त्यही भएर यो जति पनि अस्तिको यो सिमेन्टको रिपेयरिङ आएको थियो होइन। यो ठिल्ने डोबाटोदेखिको यहाँदेखि तपाईँहरू जति पनि हामी रोड देखाउँदै जान्छौँ त्यो सबै रिपेयरिङ भएको छ र यो खुन्द्रुके यो उता जाने बाटोमा चाहिँ रिपेयरिङ भएको छैन। किन होला साथी, म पनि कन्फ्युज छु है।
अचम्म छ त है।
होइन क्या, त्यो 100 डेजको काम भएर यो यस्तो खालको सिमेन्ट आउँछ भनेको मैले। 100 डेजको काम हो, यस्तो खालको सिमेन्टको रिपेयरिङ आउँछ कि। यो ब्ल्याक टेपको उयो रिपेयरिङ आएको, यहाँ त ब्ल्याक टेप हुनुपर्छ, कसरी चाहिँ व्हाइट टेप भयो?
त्यही त। त्यही त, यहाँको ब्ल्याक टेप चाहिँ कहाँ गयो? र अहिले चाहिँ हामी चाहिँ मजुवामा छु है। यहाँको हाम्रो
छ, यहाँनिर हाम्रो यसलाई चाहिँ मजुवा भन्छ र हामी मुख्य आएको कारण चाहिँ अस्ति जुन चाहिँ पनि रिपेयरिङ आएको थियो र त्यसको हाम्रो गाउँको बोर्ड चाहिँ यहाँनिर हालिरहेको छ। र हाम्रो गाउँमा चाहिँ त्यो रिपेयरिङको जति पनि बजेट आएको थियो त्यो बजेटको मुताबिक चाहिँ हाम्रोमा एउटा सिमेन्ट त के, एउटा धुलो एक कर्नी सिमेन्ट पनि आएको छैन। मैले यहाँ बोर्ड देखेर चाहिँ साथीको चाहिँ पेज छ, त्यही भएर चाहिँ मैले साथीलाई बोलाएर चाहिँ आज हामी आएको। आउँदा अब दुईजना बिहा गरेको हामी होइन, हामी धेरै बिजी हुन्छौँ हामी, त्यही भएर चाहिँ रात पनि परिसक्यो है। अब यो चाहिँ हेरिदिनुहोस् होला तपाईँहरू। मजुवा हो र यो मजुवा बस्तीमा जुन चाहिँ रिपेयरिङको काम आएको थियो त्यो काममा चाहिँ हाम्रो गाउँको नाम यहाँनिर छ, कस्तो प्रकारले लेखेको त्यो त थाहा छैन। र यो बोर्डमा चाहिँ हाम्रो नाम चाहिँ नआउनु पर्ने हो।
कसरी चाहिँ यसमा चाहिँ
हाम्रोमा आएको छैन र कसरी चाहिँ आयो त्यसको खोजी तलासी गर्नु पऱ्यो। रिपेयरिङ आउनुभन्दा अगाडि यो बोर्ड थिएन पनि, यहाँ खुन्द्रुके लेखेको पनि थिएन पनि। म यहाँको निवासी हो। तपाईँको करेच
वान हो कि कति हो?
खै कति लेखेको यो अगाडिको 2.750 किलोमिटर यति लेखेको रहेछ।
2.750 किलोमिटर।
यसलाई यो गाउँको नाम यतापट्टि भन्छ नर्मदा।
यता नर्मदा।
इलाका।
यो मजुवा।
मजुवा र नर्मदा हुनु भने चाहिँ यहाँनिर नर्मदा मजुवा नाम हुनुपर्ने, खुन्द्रुके बस्ती आइरहेछ।
यो चाहिँ कसरी है?
यहाँ देखा, यो छापेको जुन चाहिँ पनि यो सिमेन्टको बजेट छ, यो खुन्द्रुकेको बस्तीको बजेट भएर चाहिँ यहाँ खुन्द्रुके नाम आएको जस्तो मलाई लागेर चाहिँ मैले अब्जेक्सन उठाएको। यो अब्जेक्सनमा चाहिँ सरकारले चाहिँ ध्यान दिनु पर्यो।